आइपिओ परेको छ तर ब्रोकर एकाउन्ट छैन। ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट खोल्ने कार्य सम्पूर्ण अनलाइन नै हुने गर्छ। घरमै बसेर सबै काम कम्प्लिट गर्न सकिन्छ। विदेशमा हुनुहुन्छ भने पासपोर्टकै आधारमा समेत भेरिफाई गर्न सकिन्छ। नमस्कार, आजको श्रृङ्खलामा हामीले सेयर मार्केटमा कारोबार गर्नको लागि अनलाइन नै ब्रोकर एकाउन्ट खोल्ने प्रोसेस सिकाउनेछौँ। सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण प्रोसेसहरू सिकाउनेछौँ, त्यसैले भिडियो नछुटाई हेर्नुहोला। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो माध्यमबाट professional CV, cover letter, police report बनाउनु परेमा साथै ब्रोकर एकाउन्ट बनाउनु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। सबै काम अनलाइन नै हुने साथै सबैभन्दा ठुलो ब्रोकर कम्पनी नासा सेक्युरिटिजमा अनलाइन टिएमएस एकाउन्ट खोल्दैछौँ। 58 नम्बर ब्रोकर अर्थात् नासा सेक्युरिटिजमा आफ्नो एकाउन्ट खोल्नको लागि सुरुमै गुगलमा गई नासा सेक्युरिटिज भनी सर्च गर्नुहोस्। सुरुमै देखिने वेबसाइट क्लिक गर्नुहोस्। स्क्रिनमा कुनै एड देखिएमा इन्टु गर्नुहोस्। नयाँ एकाउन्ट खोल्नको लागि रजिस्टरमा क्लिक गर्नुहोस्। अब हजुरले आफ्नो फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम, जस्तै बहादुर प्रसादहरू छ भने मिडल नेम र लास्ट नेम राख्नुहोला। तल आफ्नो इमेल आइडी समेत मिस्टेक नगरी राख्नुहोस्। पासवर्डमा कुनै एउटा नयाँ पासवर्ड आफैले राख्नुहोस्, जस्तै Prakash@987651, यस्तै प्रकारको पासवर्डहरू राख्न सक्नुहुनेछ। पासवर्ड राख्दा letter, number, capital letter, small लेटरहरू मिलाएर राख्नुहोला र तल कन्फर्म पासवर्डमा सेम माथिकै पासवर्ड राखी रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि आफ्नो जिमेल खोली जिमेल भेरिफाई गर्नुहोस्। 5 मिनटमै लिङ्क एक्सपायर हुन्छ, त्यसैले भेरिफाई छिट्टै गर्नुहोला। त्यसको लागि जिमेलमा जानुहोस्, भेरिफाई इमेल भन्ने म्यासेज आउँछ, क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा link to verify your email एड्रेसमा click गर्नुहोस्। ओपन विथ भन्ने कुनै अप्सन देखिएमा क्रोम चुज गर्नुहोस्। पुनः नयाँ खुल्ने पेजको अन्तिममा क्लिक here to प्रोसिडमा क्लिक गर्नुहोस्। Your email address has been verified भन्ने म्यासेज आउने गर्छ। भेरिफाइड भइसकेपछि पुनः अघिकै लगइनमा जानुहोस् वा डाइरेक्ट यसैबाट लगइन टु केवाइसी गर्नुहोला। इमेल र पासवर्ड माग्ने गर्छ। आफ्नो इमेल आइडी र अघि राखेकै पासवर्ड राखी साइन इन गर्नुहोस्। क्रिएट ट्रेडिङ एकाउन्टमा क्लिक गर्नुहोस्। अब भने हजुरले आफ्ना सम्पूर्ण इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। Personal details, family details, address, bank details, document लगायत धेरै कुराहरू राख्नुपर्ने हुन्छ। 18 वर्षभन्दा मुनिको उमेरको लागि हो भने माइनरमा क्लिक गर्नुहोला। 18 वर्ष माथिको लागि एडल्ट चुज गर्नुहोस्। केही तल सार्नुहोस्। रिक्वायर्ड डकुमेन्टमा सुरुमै मेरो सेयर डिम्याट लेटर पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ। त्यसको लागि मेरो सेयर खोली माई डिटेल्समा क्लिक गर्दा देखिने पेजलाई स्क्रिनसट गर्नुहोस्, जस्तै name, BOID number, account number, bank name जस्ता सम्पूर्ण कुराहरू यो पेजमा हुने गर्छन्। यस पेजलाई पिडिएफ फर्मेटमा चेन्ज गरेर मात्र अपलोड गर्नुहोला। त्यसको लागि गुगलमा गई जेपिजी टु पिडिएफ टाइप गरी सर्च गर्नुहोस्। कन्भर्ट जेपिजी टु पिडिएफमा क्लिक गर्नुहोस्। अघि स्क्रिनसट गरेको डिटेल्सको फोटो सेलेक्ट गर्नुहोस् र कन्भर्ट टु पिडिएफमा क्लिक गरी डाउनलोड पिडिएफ गर्नुहोला। डाउनलोड गरेको पिडिएफलाई ब्राउज फाइलमा गई राख्नुहोस्। फाइल राखिसकेपछि धेरै डिटेलहरू आफै अटोमेटिक भरिने गर्छन्। तल प्राइमेरी इन्फर्मेसनमा आफ्नो फोन नम्बर राखी भेरिफाई गर्नुहोस्। फोन नम्बर भेरिफाईको लागि 30 सेकेन्ड हुन्छ, त्यसैले छिट्टै गर्नुहोला। अल्टरनेटिभ नम्बरमा फ्यामिलीकै नम्बर राख्नुहोस्। अफिस ब्रान्च चुज गर्न चाहनुहुन्छ भने चुज गर्न सक्नुहुन्छ र तल डिम्याट नम्बर चेक गर्नुहोस्। सही छ भने नेक्स्ट गर्नुहोला। बिओआइडी र डिम्याट नम्बर सेम हुने गर्छन्। नेक्स्ट गर्दा पर्सनल डिटेलहरू राख्नुहोला, Date of birth, gender, marital status select गर्नुहोस्। Citizenship number, citizenship issue from र सिटिजनसिप इस्यु डेट, नागरिकता सम्बन्धी विवरणहरू भर्नुहोस् र तल एनआइडी राष्ट्रिय परिचय पत्र नम्बर मात्र राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब भने father name, mother name, grandfather name राख्नुहोस् र पुनः नेक्स्ट गर्नुहोस्। एड्रेसमा आफ्नो स्थायी ठेगाना राख्नुहोस्। देश, प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर र टोल राख्नुहोला। केही तल सार्दा करेन्ट एड्रेसमा सेम एज पर्मानेन्ट एड्रेसमा यस गर्नुहोला। म्यापमा जिल्ला टाइप गर्नुहोस् र सिलेक्ट गरी नेक्स्ट गर्नुहोस्। Bank name, bank branch, account name, account number र टाइप अफ एकाउन्ट सेलेक्ट गरी नेक्स्ट गर्नुहोला। अकुपेसन सेलेक्ट गर्नुहोस्। फाइनेन्सियल डिटेल्समा अप टु RS 5 lakh select गरेको छु। हजुरहरूले पनि आफूले सेलेक्ट गर्न सक्नुहुनेछ। यी सम्पूर्ण सेलेक्ट गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नोमिनीहरू राख्न चाहनुहुन्छ भने राख्नुहोला। म यहाँ कुनै पनि डिटेलहरू नराखी नेक्स्ट गरेको छु र अन्य डिटेलहरूमा समेत चेन्ज नगरी नेक्स्ट गर्दा हुन्छ। अब भने लास्टमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। Citizenship front, citizenship back upload गर्नुहोस्। तल पासपोर्ट साइज फोटो राख्नुहोस् र साइडमा सेल्फी विथ सिटिजनसिप समेत अपलोड गर्नुहोस्। नागरिकता समाएको फोटो जसमा नागरिकतामा लेखिएका डिटेल र आफ्नो फोटो देखिनुपर्छ। तल थम प्रिन्ट दायाँ र बायाँ हातको बुढी औँलाको औँठाछाप लगाई फोटो खिचेर अपलोड गर्नुहोस् र आफ्नो सिग्नेचर समेत अपलोड गर्नुहोस्। तल एनआइडी डकुमेन्ट अर्थात् राष्ट्रिय परिचय पत्र अपलोड गर्नुहोस्। डिम्याट कन्फर्मेसन नम्बर अघि अपलोड गरेकै देखिने गर्छ। सबै डकुमेन्टहरू राखिसकेपछि सबमिट गर्नुहोस् र लास्टमा टिक लगाई प्रोसिड गर्नुहोस्। Your form has been successfully submitted भनेर देखिने गर्छ। एप्लाई गरेको एक दिनमै trading account has been successfully created भनेर जिमेलमा म्यासेज आउने गर्छ। क्लाइन्ट कोड समेत आउने गर्छ। तल हेयर लेखिएको लिङ्क क्लिक गरी एकाउन्ट लगइन गर्न सकिन्छ। यदि हजुरहरूलाई हाम्रो माध्यमबाट टिएमएस एकाउन्ट खोल्नु परेमा, साथै professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला।